परमेश्वरको यो वचन नि, यो चाहिँ अविनाशी हो। अविनाशी, इनकरप्टेबल भनेको के हो? कहिले पनि नाश हुँदैन परमेश्वरको वचन। यो वचन सधैँ अनन्त छ, नित्य छ। अघि मैले भने, स्वर्ग र पृथ्वी टलेर जान्छ, तर परमेश्वरको वचन कहिले पनि टल्दैन। यो वचन परमेश्वरले, बाइबलले भन्छ, वचन चाहिँ परमेश्वरले प्रेरणाबाट उहाँले दिनुभएको, पवित्र आत्माको प्रेरणाबाट दिनुभएको। All scripture is given by the inspiration of God. Inspiration of God भन्ने शब्द एउटै हो ग्रिक भाषामा, त्यो चाहिँ गड्स ब्रिथ, परमेश्वरले फुक्नुभएको जीवन सास छ नि, आज यो बाइबलमा छ प्रिय, यो वचनमा छ। हेर्नुहोस् त, जीवन यहाँ छ प्रिय। हामी कता कता जीवन खोज्छौँ होइन, यहाँ छ। स्वास्थ्य हामी कता कता खोज्छौँ, स्वास्थ्य यहाँ छ। समृद्धि हामी कता कता खोज्छौँ, समृद्धि यहाँ नै छ। सुरक्षा हामी कता कता खोज्छौँ, तर सबै कुरा परमेश्वरले एउटा सिङ्गो बाइबलमा उहाँले राख्नुभएको छ। यदि त्यो बिउ चाहिँ बाटोतिर छरिएको छ भने को आउँछ? दुष्ट आउँछ, शैतान आउँछ, अनि त्यसले के गर्छ? त्यो बिउलाई चोरी लैजान्छ, खोसेर लैजान्छ। प्रिय सुन्नुहोस्, शैतानले कहिले पनि तपाईँबाट पहिले स्वास्थ्य खोसेर लाँदैन, तपाईँको सम्बन्ध बिगार्दैन, तपाईँको परिवारलाई उलटपुलट बनाउँदैन, या तपाईँको या दाम्पत्य सम्बन्ध होस् या कुनै पनि व्यक्तिको जीवन तपाईँको तहस नहस शैतानले बनाउँदैन। सबैभन्दा त्यसले के गर्छ थाहा छ? तपाईँबाट वचन खोसी लान्छ। जब तपाईँबाट वचन त्यसले खोसी लान्छ नि, तपाईँ त्योभन्दा दुर्बल जस्तो व्यक्ति कोही पनि हुनुहुन्न। अनि दुर्बल भएको व्यक्तिलाई जसले पनि आक्रमण गर्न सक्छ। आज हामी सुन्नुहोस्, शरीरमा हामी हट्टाकट्टा बलियो भए तापनि, तर यदि आत्मामा दुर्बल हुनुभयो भने नि, त्यो जस्तो दुर्बल तपाईँ कुनै पनि दुर्बल हुनुहुन्न। तर हामीलाई आत्मामा केले शक्तिशाली बनाउँछ थाहा छ? जुन शक्ति आत्माको चाहिँ शरीरमा आउँछ, उहाँको वचनले बनाउँछ प्रिय। सबैलाई जय मसीह, सलोम। तपाईँलाई स्वागत गर्न चाहन्छु अनि जतिजनाले हामीलाई हेर्दै हुनुहुन्छ, हृदयबाट हामी स्वागत गर्न चाहन्छौँ। जब हामीले अन्तिम दिनको बारेमा बाइबलमा हेर्ने हो भने प्रभु यीशुले हामीलाई चिन्हको बारेमा उहाँले सिकाउनु भएको छ, तर प्रेरितहरूले चाहिँ हाम्रो क्यारेक्टरको बारेमा, त्यो चाहिँ हाम्रो स्वभावको बारेमा बताएको छ। त्यसै कारणले गर्दाखेरि जब तपाईँ अन्तिम दिनको चिन्हको बारेमा तपाईँले सुन्नुहुन्छ, बुझ्नुहुन्छ, त्यो कुरामा तपाईँ मिसलिडिङ नहुनुहोस्। कारण किन भन्दाखेरि चिन्ह भनेको के हो र क्यारेक्टर, स्वभाव भनेको के हो, तपाईँले बुझ्नुपर्छ। आज एउटा कुरा म तपाईँलाई भन्छु, हामी चिन्ह हाम्रो आँखाले देख्छौँ। चिन्ह भनेको जस्तो तपाईँ stop sign is a sign, तपाईँले अगाडि साइन देख्नुहुन्छ होइन, हरेक कुराको साइन हामी देख्छौँ। तर कोही मान्छेको स्वभाव भने चाहिँ हामी देख्न सक्दैनौँ। कारण किन? किनभने कोही बेला हामी यस्तो मान्छेलाई ब्लाइन्डली हामी ट्रस्ट गर्छौँ होइन, पुरै विश्वास गर्छौँ, अनि हामी आर्थिक लेनदेन, पैसाको कारोबार गर्छौँ, अनि अन्तिममा तपाईँलाई त्यो मान्छेले तपाईँलाई दिएको पैसा फिर्ता गर्दैन, उसको क्यारेक्टर तपाईँले देख्नुहुन्न। अनि यो क्यारेक्टर भन्ने कुरा चाहिँ यस्तो अनसिन कुरा हो कि जुन कुरा चाहिँ हामी देख्न सक्दैनौँ। त्यो भएर यदि त्यो घाउ तपाईँले आफूमा देख्दै हुनुहुन्छ भने कृपया गरी त्यो घाउबाट चाहिँ तपाईँ निको हुनुपर्छ। तर यदि त्यो घाउ बढेर क्यान्सर भयो भने त्यो घाउले तपाईँलाई विनाश गर्नेछ। आज हामी यहाँनिर एउटा वचन हेर्नेछौँ, जुन वचन चाहिँ मलाई पहिलेदेखि नै भन्न मन लागेको, प्रचार गर्नु मन लागेको। हामी यहाँनिर दोस्रो तिमोथीको पुस्तक 3मा जानेछौँ। यहाँ दोस्रो तिमोथीको पुस्तक 3मा तपाईँले हेर्नुभयो भने 1देखि 5सम्म, तर यो बुझिराख, सबैले भन्नुहोस् त बुझिराख, सबैले भन्नुहोस् त बुझिराख। तपाईँले बुझ्नुहोस् यो कुरालाई। आज म तपाईँ बुझेको चाहन्छु, कारण किन भन्दाखेरि यो कुरा यदि तपाईँले बुझ्नुभयो भने तपाईँलाई भित्रभित्र खमिराले खाने छैन। यहाँ भन्छ कि आखिरी दिनहरूमा डरलाग्दो समयहरू आउनेछन्। यो आखिरी दिन भनेको चाहिँ last day, the perilous time. यो पेरिलस टाइम भनेको हेर्नुहोस् है, डरलाग्दो। अब यहाँ बाइबलले हामीले एउटा शब्द प्रयोग गरेको छ, त्यो के भन्दाखेरि डरलाग्दो भन्ने शब्द प्रयोग गरेको छ। अब डरलाग्दो भन्नु बित्तिकै मान्छेले के देख्नुपर्छ? चिन्ह देख्नुपर्छ होइन? तर यहाँनिर हेर्नुहोस् त, डरलाग्दो भन्नु बित्तिकै चिन्हको बारेमा बाइबलले बताएको छैन। आखिरी दिनहरूमा डरलाग्दो समयहरू आउनेछन्, किनभने मानिसहरू आफैलाई मात्र माया गर्नेछन्, रुपियाँ पैसाको मोह गर्ने, घमण्डी, हड्डी, अरूको बदनाम गर्ने, आमा बुबाको आज्ञा पालन नगर्ने, बैगुनी र अपवित्र, स्वाभाविक प्रेमरहितका, खुसी पार्न नसकिने, अरूको बदख्वाई गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उताउला, अहङ्कारले फुलेका, परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने, भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्। यस्ता मानिसहरूबाट अलग बस। यहाँनिर विविध कुराहरू देखाइएको छ, जुन कुरा म तपाईँलाई सबै कुरा बताउन चाहन्न, तर तपाईँले सारांश तपाईँले बुझ्न सक्नुहुन्छ। आखिरी दिनहरूमा चाहिँ मानिसको स्वभाव कस्तो हुनेछ भन्दाखेरि आफूलाई मात्र प्रेम गर्नेछन्। हेर्नुहोस् है, लभर अफ देमसेल्फ। यो भनेको के हो? आज संसारमा तपाईँले हेर्दै गर्नुभयो भने ह्युम्यानिटी खस्किँदै गएको छ, मानवता खस्किँदै गएको छ। आज एकले अर्कालाई प्रेम गर्न मान्छेले छोडिसक्यो। अहिले त सोसल मिडियाको यो समय भएको कारणले गर्दा आफ्नो च्यानललाई बुस्ट गर्नको लागि, पैसा कमाउनको लागि मान्छे मर्न आँटेको छ, उसलाई बचाउन हात दिनुको साटा उसले भिडियो गर्छ, क्यामेरा अगाडि थमाउँछ। तर उनीहरूले आफ्नो आफ्नो मानवता भन्ने कुराहरू बिर्सिसक्यो। अनि म कति प्राय इभन हाम्रो क्रिस्चियन विश्वासी भनौँ या पास्टरहरू भनौँ प्रचार गरेको यी कुराहरू सुन्छु, जुन कुराले मलाई एकदमै घायल बनाउँछ, ताकि उहाँहरूले वचन पढ्नुहुन्न क्या जस्तो लाग्छ मलाई। होइन, आफूले आफूलाई धेरै माया गर्नुपर्छ, यदि आफूले आफूलाई माया गरेन भने आफूलाई माया गरिँदैन, आफूले आफूलाई उपहार दिनुपर्छ, आफूलाई आफूलाई बर्थडेमा गिफ्ट दिनुपर्छ समथिङ। यो कुरा सुन्दाखेरि ठिकै सुनिन्छ, तर सुन्नुहोस्, यो कुरा चाहिँ एउटा परमेश्वरले आखिरी दिनमा घटाउने एउटा स्वभाव हो। आज मान्छेलाई यो कुराले आफूले आफूलाई प्रेम गर्नुपर्छ भन्ने कुरा यदि सायद मान्छेलाई सिकाएको भए नि, तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, कहिले पनि मान्छेले मानवता भन्ने कुराहरू सम्झिँदैन। के कुरालाई हामीलाई एउटा मानवता जस्तो बनाएको छ भन्दाखेरि परमेश्वरको प्रेमको कारणले गर्दाखेरि। यदि परमेश्वरको प्रेम हामीमा छ भने हामीले आफूले आफूलाई माया गरिराख्नु पर्दैन। बुझ्दै हुनुहुन्छ? किनभने यदि तपाईँ केही कुरा खानुहुन्छ, तपाईँ भन्नुहुन्छ, ल पास्टर बुवा, परमेश्वर किन मसँग विरोधी हुनुभएको? त्यो खैनी चुरोट खाँदा परमेश्वरलाई के भयो? सुन्नुहोस्, परमेश्वर त्यसको विरुद्धमा हुनुहुन्न, तर परमेश्वर के को विरुद्धमा हुनुहुन्छ थाहा छ? किनभने तपाईँलाई प्रेम गर्नुहुन्छ। त्यो भएर प्रेम गरेको नाश भएको उहाँ चाहनुहुन्न। बुझ्दै हुनुहुन्छ नि? त्यसै कारणले परमेश्वर त्यसको विरुद्धमा हुनुहुन्छ, तर तपाईँको विरुद्धमा हुनुहुन्न। परमेश्वरले तपाईँको स्वास्थ्य प्रोग्रेस भएको चाहनुहुन्छ, तपाईँको स्वास्थ्य फलदायक भएको चाहनुहुन्छ, तपाईँ स्वास्थ्यमा एकदम राम्रो भएको परमेश्वर चाहनुहुन्छ। आमेन, हालेलुया। त्यसै कारणले गर्दाखेरि यहाँनिर तपाईँले अरू गुण हेर्नुभयो भने यहाँ म तपाईँलाई के कुरा भन्न चाहन्छु, रुपियाँ पैसाको लोभ, घमण्डी, हड्डी, अरूको बदनाम गर्ने। हेर्नुहोस् त, अहिले सोसल मिडियामा अरूलाई बदनाम कति गरिरहेको छ। एउटा पास्टरले के कुरा मिस्टेक गर्नु हुँदैन, त्यसमा बदनाम गरिरहेको छ। आमा बुबाको आज्ञा पालना नगर्ने, बैगुनी, अपवित्र, स्वाभाविक प्रेम रहितका। यहाँ हेर्नुहोस् है, यहाँनिर अनलभिङ पिपल भन्ने वर्ड युज गरेको छ एनकेजेभी भर्सनले। अनि अर्को नेपालीले के मिस आउट गरेको छ भने अनफर्गिभिङ पिपल भन्ने चाहिँ मिस आउट गरेको छ। त्यो चाहिँ अरूलाई क्षमा नदिने। हेर्नुहोस् है, आज यो कुरा पनि डरलाग्दो मानिसमा एउटा परमेश्वरले देखाउनु भएको एउटा जस्तो एउटा चिन्ह, एउटा स्वभाव हो, जुन स्वभाव चाहिँ क्षमा नदिने। आज हेर्नुहोस् न, विश्वासीले एक अर्कालाई क्षमा, मरिकट्टे मरौला म त्यसलाई क्षमा दिन्न भन्ने इभन विश्वासीले भनेको मैले सुनेको छु। तर यो आफूलाई क्षमा नदिएर त्यो क्षमा चाहिँ हामीले यदि राख्यौँ भने नि त्यो अन्त्यमा तितोपना बनिन्छ। बाइबलले भन्छ, जब तितोपना चाहिँ जरासम्म गाडिन्छ नि, आउने अनुग्रहलाई चाहिँ त्यसले वञ्चित गर्दछ। बुझ्दै हुनुहुन्छ? त्यसै कारणले गर्दाखेरि तितोपना चाहिँ हामीले कहिले पनि राख्नु हुँदैन। तितोपना भन्ने कुरा यस्तो हो कि जुन अरूलाई खुवाउने बिख चाहिँ आफूले खाने, आफूले खाइरहेको हुन्छ। अनि तपाईँ भन्नुहुन्छ होला, त्यसको विरुद्धमा मैले ग्रजेसहरू राखेको छु, त्यसको विरुद्धमा मैले यो कुरा राखेको छु। याद गर्नुहोस् प्रिय, प्रभु येशूले यस्तो एउटा चेतावनी दिनुभएको छ नि, यदि तिमीले आफ्नो भाइलाई क्षमा दिँदैनौ भने तिमीले लगाएको भेटी त्यहाँ छोड, पहिले क्षमा मागेर आऊ। उहाँले आज किन भन्दै हुनुहुन्छ? किनभने आज हाम्रो हृदय सधैँ स्वच्छ भएको चाहनुहुन्छ, आज हाम्रो हृदय सधैँ सफा भएको चाहनुहुन्छ। परमेश्वरमा तपाईँले कतिवटा चढाएको प्रार्थना बिन्तीहरू छ नि, ती कुरा किन सुनाइ भएको छैन तपाईँलाई थाहा छ? कारण किनभने जब तितोपना जरासम्म गाडिन्छ नि, अनुग्रहलाई त्यसले वञ्चित गर्दछ। परमेश्वरबाट आउने अनुग्रह छ नि, ती सबै कुरालाई त्यसले वञ्चित गर्दछ। अनि यहाँनिर भन्छ खुसी पार्न नसकिने। हेर्नुहोस् न, खुसी पार्न नसकिने।
कतिवटा विश्वासी छन्, पास्टरले जति गरे तापनि उनीहरू खुसी हुँदैन, पास्टरले जति उनीहरूको लागि गरे तापनि उनीहरू खुसी हुँदैन। यो जेनेरेसन अहिले हेर्नुहोस् न, विचार तपाईँले गर्नुभएको छ। हिजोको समयमा मैले मम्मीलाई सोध्थेँ, हामीले खेल्ने कुरा के खेल्यौँ? ढुङ्गा र मुढा माटो खेल्यौँ। उहाँले भन्नुहुन्छ कि खेलाउने कुरा हामीलाई किनिदिनु भएन, त्यो बेला त थिँदै थिएन अरे। अनि के त्यो कुरामा हामी खुसी हुन्थ्यौँ? अफकोर्स हामी खुसी हुन्थ्यौँ अरे। तर अहिलेको नानीहरूको घरमा यति धेरै खेलाउने कुराहरू छ, तर थाहा छ उनीहरू धेरै खुसी छैन। तपाईँको घरमा हेर्नुहोस् त, लुगाफाटा अहिलेसम्म ट्याग पनि तपाईँले चुडाउनु भएको छैन, यति धेरै लुगा छ, तर तपाईँ अहिले फेरि भन्नुहुन्छ मसँग लाउने लुगा छैन भन्नुहुन्छ। हेर्नुहोस् त, अहिलेको मान्छेहरूमा त्यो सेटिस्फ्याक्सन छैन, त्यो खुसी, त्यो आत्मा सन्तुष्ट छैन, त्यो कन्टेन्टमेन्ट छैन, त्यो सन्तुष्ट भन्ने छैन। कारण किन? ती यो दिन आउँदैछ प्रिय, यो दिनले हामीलाई देखाउँदैछ। अनि अर्को भन्छ विश्वासघाती, उताउला, अहङ्कारले भरिएका, अनि परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने। यो चाहिँ अन्तिममा परमेश्वरले राख्नुभएको छ, सुख विलासलाई। People love pleasure rather than they love God. परमेश्वरलाई प्रेम गर्नभन्दा बढी उनीहरूले केलाई प्रेम गर्यो? सुख विलासलाई। आज हेर्नुहोस् त, अहिले हेर्नुहोस् त, तपाईँ आफै विचार गर्नुभएको छ, मण्डली अहिले पहिलेको जस्तो छैन। कारण किन? किनभने मानिसहरू यति धेरै सुख विलासमा जीवन बिताए नि, त्यस पछाडि परमेश्वरलाई उनीहरूले भुल्दै गयो। कसरी म तपाईँलाई भनौँ, तर मैले यो मेडिकल साइन्सलाई यो गर्नु खोजेको होइन। यदि तपाईँको केही कुरा त्यस्तो छ भने तपाईँ जान्नुहोस्, तपाईँले फलोअप गर्नुहोस्। तर म तपाईँलाई एउटा कुरा भन्दैछु, केही कुरालाई हामीले कहिले पनि परमेश्वरको वचनलाई भन्दा माथि श्रेय दिन हुँदैन। सधैँ परमेश्वरको वचनलाई हामी माथि राख्नुपर्छ। हिजोको दिन म देख्थेँ कन्फरेन्सहरू यहाँबाट 12-13 घन्टा हुँदाखेरि केही नभनी विश्वासी ट्राभल गरेको देख्थेँ कन्फरेन्समा। आज त्यही स्पिकर ढोकाको छेउमा आए तापनि उनीहरू जान मान्दैन, यति धेरै अल्छे भएको छ। कारण किन? सुख विलासको कारणले। मण्डली त आधी घन्टा टाढो भयो भने उनीहरूको लागि धेरै टाढो हुन्थ्यो, तर हिजोको दिन 2 घन्टासम्म साइकलमा खिटिटिटिटिटिट पारेर किर्लिङ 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 पारेर ढुङ्गा मुढा हिँड्दाखेरि पनि आफूलाई सन्तुष्ट लाग्थ्यो। आज हेर्नुहोस् त, मानिसहरूको जीवनमा यो कुराहरू छैन। अनि यो कुरा देख्दै गर्दाखेरि, परमेश्वरको कुरामा उनीहरू सेलाउँदै गरेको देख्दाखेरि आज म चर्च जाँदैन, कारण किन? आज म घरलुसँग जाँदैन, कारण किन? फिसिङ गर्नु जानु छ, मेरो परिवारलाई उता लिएर जानु छ। तर हामीले के कुरालाई पर राखेर के कुरालाई माथि चढाउँदैछौँ, त्यो कुराले तपाईँलाई धेरै फरक पार्छ। जबसम्म प्यारेन्ट्सहरू म तपाईँलाई भन्छु, जब तपाईँले परमेश्वरको कुरालाई तल राखेर कुरालाई जब माथि राख्नुहुन्छ नि, भोलिको दिनमा तपाईँको प्यारेन्टसिप, तपाईँको लिडरसिपलाई कहिले पनि नानीहरूले पत्याउँदैन। कारण किन? किनभने मेरो बाउआमाको लागि, मेरो प्यारेन्ट्सहरूको लागि सबैभन्दा ठुलो त वस्तु रहेछ फिसिङ। त्योभन्दा सबै सुख चैनको कुरा चाहिँ यहाँ मलमा जानु, त्यहाँ जानु चाहिँ सबैभन्दा ठुलो कुरा रहेछ भनेर उनीहरूले तपाईँलाई भोलिको दिन मतलबै दिँदैन। तर सधैँ हामीले एज अ जब नानीहरूलाई हामीले नरिसमेन्ट गर्दा, जब नानीहरूलाई हामी हुर्काउँदाखेरि जहिले पनि हामीले परमेश्वरको वचन र परमेश्वरको कुराहरूलाई सबैभन्दा माथि राख्नुपर्छ। सबैले भन्नुहोस् त आमेन। अनि यस्ता मानिसहरूबाट के भन्छ? यस्तो मानिसहरूबाट के बस? अलगै बस। यहाँ हेर्नुहोस् है, बाइबलले अलग भन्ने शब्द प्रयोग गरेको छ। अनि यस्तो मान्छेसँग तपाईँ नहिँड्नुहोस्, यस्तो मान्छेहरूसँग तपाईँ सङ्गत नगर्नुहोस्। हो, त्यस्तो मान्छेलाई तपाईँले सेवा दिन सक्नुहुन्छ, तर सेवा भन्नु बित्तिकै सङ्गत गरेर होइन, सेवा भनेको टाढोबाट पनि दिन सक्छौँ। जसरी मैले वचन बोलेँ नि, तपाईँलाई मैले सेवा दिँदैछु, टाढोबाट दिँदैछु। तर यदि तपाईँको यी कुराहरू तपाईँको जीवनमा छ भने यी कुराहरूमा म सङ्गत गर्न सक्दिनँ। कारण किन? पावलले भन्छ, do not be deceived, evil company corrupted your good habit. तिमीहरू भ्रममा नपर, तिमीहरूको असल चरित्र खराब सङ्गतको कारणले गर्दा भस्म पार्छ। त्यही भएर हामीलाई मान्छेले चिन्नु चाहिँ कसरी चिन्छ तपाईँलाई थाहा छ? हाम्रो सङ्गत कस्तो छ। त्यही भएर मेक स्योर प्यारेन्ट्सहरू हो, तपाईँको छोराछोरी कस्तोसँग हिँड्दैछ अहिले तपाईँले हेरिबस्नुहोस्। अहिले यदि उनीहरूले गलत फ्रेन्डसिप, गलत फ्रेन्ड छ भने त्यस्तोबाट उनीहरूलाई अलग राख्नुहोस्। यस्तोसँग तपाईँले साथी बनाउनुहोस्, यस्तोसँग तपाईँको छोराछोरीलाई साथी बनाउनु दिनुहोस्, ताकि तपाईँको छोराछोरीभन्दा अलिकति म्याच्योर छ प्रभुमा, स्पिरिचुअल कुरामा के कुरा जानेको छ। सुन्नुहोस् त, मैले एक्सपिरियन्स गरेको 2 दिन या 3 दिन जब अमेरिका म आएँ, पहिलोपल्ट मैले ट्राभल गरेँ अन्य जाति साथीसँग। उसले संसारिक गाना मात्र उसको गाडीमा बजायो। अब उसलाई नबजाऊ नभन्ने होइन, सुनिराख्नु पर्ने, सुनिराख्नु पर्ने। मेरो थाहा छ 3 दिनमा त नि मेरो अन्य भाषा कहाँ हरायो, म आफै छक्क परेँ।
साँच्चै भनेको 3 दिन पछाडि त त्यो गीत पो मेरो कानमा गुन्जिन थाल्यो। किन भन्नुहोस् त? किनभने कम्पनी भन्नु बित्तिकै दुष्ट होइन। इभिल कम्पनी भनेको चाहिँ यदि परमेश्वरबाट केही कुराले अवरोध गर्छ, परमेश्वरको वचन विरुद्ध छ भने नि त्यो कुरा चाहिँ इभिल कम्पनी हो। त्यो भएर तपाईँले सङ्गत सधैँ हेर्नुहोस्। मेक स्योर तपाईँ जब हिँड्नुहुन्छ नि, हिँड्दाखेरि विश्वासी साथीहरूसँग हिँड्नुहोस्। जब विश्वासी साथीहरूसँग हिँड्नुहोस्, अन्य भाषासँग विश्वासले भरिएको अन्य भाषामा प्रार्थना गर्ने विश्वासीसँग तपाईँ हेर्नुहोस् त, भरैदेखि तपाईँ अन्य भाषा रिखो बान्थारा बा सोखोरो मान्थेरे रिबा बाबा लाभा सन्द भएर आउनुहुन्छ। तर यदि तपाईँ यस्तोसँग हिँड्नुहोस् न, तपाईँ भोलिको दिन यस्तो खानु मन लाग्छ। यस्तोसँग हिँड्नुहोस् न, भोलिको दिन तपाईँलाई यस्तो खानु मन लाग्छ। किन भन्नुहोस् त? सङ्गतको कारणले। त्यही भएर त्यस्तो व्यक्तिहरूसँग हामी के गर्नुपर्छ? अलग बस्नुपर्छ। के बस्नुपर्छ? अलग बस्नुपर्छ। आमेन। अब हेर्नुहोस्, यी दिन आखिरी दिनको परमेश्वरले हामीलाई यी कुराहरू दिनुभएको छ। अब यी कुराहरूबाट हामीलाई बाँच्नको निम्ति परमेश्वरले हामीलाई के दिनुभएको छ थाहा छ? के दिनुभएको छ? उहाँको वचन दिनुभएको छ, बाइबल दिनुभएको छ। स्वर्गीयको एउटै मात्र कुरा हाम्रो आँखाले देखेको चाहिँ उहाँको वचन हो। परमेश्वरले स्वर्गीयको एउटा देखिने कुरा हामीलाई दिनुभएको चाहिँ उहाँको यो वचन हो। सुन्दै हुनुहुन्छ? त्यसै कारणले गर्दाखेरि परमेश्वरको वचनमा यदि तपाईँले हरेक कुरा स्थापित गर्नुभयो भने यी कुराहरूबाट तपाईँ धेरै टाढा हुनुहुन्छ। आज यी कुराहरू मेरो मण्डलीमा, यी कुराहरू मैले जति प्रचार गर्दैछु, सुन्ने विश्वासीहरूमा यी कुरा नदेख्न सकोस्। तपाईँको परिवार ख्रीष्टमा राम्रो होस्। बाइबलले भन्छ, यूहन्नाको पुस्तक 1:1 भन्छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि परमेश्वर वचन हुनुहुन्थ्यो, अनि वचन चाहिँ देहधारी हुनुभयो। केमा? शरीरमा देहधारी हुनुभयो। आज हामीले प्रभु येशूलाई शरीरमा देखेको छैनौँ, तर हामी उहाँलाई आत्मामा देख्छौँ। प्रभु येशूले भन्नुभयो, धन्य तिनीहरू जसले मलाई देखेको छैन र पनि विश्वास गर्छन्। तपाईँ भन्नुहुन्छ होला, सायद मैले देखेको भए प्रभुलाई धेरै विश्वास आउने थियो, सायद होला मैले प्रभुलाई यति आँखाले देखेको भए, शारीरिक आँखाले देखेको भए म यस्तो बलियो हुने थिएँ। होइन प्रिय, बाइबलले भन्छ, धन्य तिनीहरू जसले देखेको छैन र पनि विश्वास गर्छन्। प्रभुलाई आज हामीले देखेको छैनौँ, तर प्रभुलाई हामीले नदेखे तापनि थाहा छ, आज प्रभुलाई हामी कहाँ देख्न सक्छौँ? उहाँको वचनमा देख्न सक्छौँ। पहिले उहाँ को हुनुहुन्थ्यो? वचन हुनुहुन्थ्यो। आज यो वचनै उहाँ शरीरमा भएर आउनुभयो, अनि आज उहाँको शरीर हाम्रो आँखाले नदेखे तापनि तर उहाँको वचन हामी देख्न पाइरहेका छौँ। त्यसै कारणले गर्दाखेरि प्रिय, म तपाईँलाई आग्रह गर्न चाहन्छु, हामी डिजिटलमा धेरै विश्वास गर्दैनौँ प्रिय, पेपरमा हामी धेरै विश्वास गर्छौँ। मेरो निम्ति जुन यो पेपर बाइबल छ नि, यो paper Bible is one of my legacy. सायद मैले मेरो सन्तानहरूलाई, भावी पुस्तालाई केही दिन नसके तापनि म यो मेरो आफ्नो बाइबल चाहिँ उनीहरूको निम्ति सधैँभरि छाडिराख्छु। जब म मरेर जान्छु नि, मरेर जाँदाखेरि यो बाइबल चाहिँ सधैँ म मेरो जिफानलाई भनेछु, ट्रान्सफर भएर जाओस्, भनेछु, ट्रान्सफर भएर जानेछ। यो कुरा चाहिँ उता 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 भएर अनन्तसम्म जानेछ, ताकि प्रभुले यी गवाही दिउन्। मेरो नाता नातिनीले, मेरो पनातिनीले, अब त्यो अहिले सम्झिँदा हाँस उठ्छ, तर एक दिन म हुने नै छु, होइन? त्यो बेला उनीहरूले मलाई यो भनोस् कि म उनीहरूलाई यो कुरा सिकाउन सकौँ, तेरो बाजेको सफलताको सूत्र अरू ठाउँ छैन, यसमै छ। तेरो बाजे के भएर लामो उमेरसम्म बाँच्यो, तेरो दिवा, हामी दिवा भन्छौँ, ल तेरो दिवा के भएर लामो समय बाँच्यो, सफलताको सूत्र यहाँ नै छ, अरू कुराहरू छैन। फेरि उता पास भएर जान्छ, उता पास भएर जान्छ। यो लेगेसी मेरो सधैँभरि रहनेछ। कारण किन? सबैभन्दा पहिलो क्रिस्चियन जन्ममा म भएँ, फर्स्ट जेनेरेसन म भएँ। त्यसपछि मेरो छोरा सेकेन्ड जेनेरेसन, म चाहिँ हिन्दूबाट कन्भर्ट भएको। त्यो भएर लेगेसी पास हुन सकेन, तर यो लेगेसी म सधैँ पास गर्नेछु। अनि जब तपाईँ मण्डली आउनुहुन्छ नि प्रिय, तपाईँले यस्तो बाइबल लिएर आउनुभयो भने कति धेरै राम्रो हुन्छ, आशिषित देखिन्छ। I know तपाईँको डिजिटल छ, तपाईँको मोबाइल छ, तर सुन्नुहोस्, यो कुरालाई हामीलाई धेरै डिस्ट्र्याक्ट गर्छ। हेर्नुहुन्छ, टेन्सन आउँछ, परीक्षा आउँछ, ट्याङ्लङ्गै आउँछ, नोटिफिकेसन हेर्नु मन लाग्छ, ट्याङ्लङ्गै आउँछ, कुन गेम हुँदैछ, ट्याङ्लङ्गै आउँछ, के अपडेट भएछ भन्ने सबै कुरा ती आउँछ। त्यसले हामीलाई एकदम डिस्ट्र्याक्ट गर्छ। तर यस्तो बाइबल तपाईँले लेख्नुहोस्, एउटा राम्रो बाइबल किन्नुहोस्, अनि बाइबल किनेर कोट गर्नुहोस्, कुन कुराले तपाईँलाई हृदय छुएको छ। कोट गर्नु, कोटेसन गर्नु मिल्दैन, डिजिटल उसमा बाइबलमा मिल्दैन, तर यहाँ तपाईँले कोटेसन गर्नुहोस्, कति धेरै राम्रो हुन्छ। आमेन, हालेलुया। त्यही भएर म तपाईँलाई प्रिफर गर्छु अरूभन्दा, डिजिटलभन्दा पनि। सबैभन्दा परमेश्वरले हेर्नुहोस् त, वचनलाई उहाँले के राख्नुभयो? सबैभन्दा माथि राख्नुभएको छ। त्यो भएर हामीले पनि परमेश्वरको वचनलाई सबैभन्दा माथि राख्नुपर्छ। भजनसङ्ग्रह पुस्तकले भन्छ, He had magnified his word above all his name. उहाँले आफ्नो नाउँलाई सबैभन्दा उहाँले माथि राख्नुभएको छ। आज हामी यो वचनद्वारा नै यो अन्तिमको दिनमा हामी स्वर्गीय जीवन जिउनेछौँ। अन्तिमको दिनमा यो पृथ्वीमा हामी आशिष भएर जिउनेछौँ। हाम्रो परिवार आशिष भएर जिउनेछ, हाम्रो परिवार सफलता भएर जिउनेछ, हाम्रो परिवार जयवन्त भएर जिउनेछ। आमेन। हामी यूहन्नाको पुस्तकमा हामी जाउँ। यहाँ प्रभु येशूले हामीलाई के कुरा सिकाउनु भएको छ? यूहन्नाको पुस्तक 15को 7देखि 8सम्म। तर यदि तिमीहरू ममा रह्यौ र मेरो वचन तिमीहरूमा रहिरह्यो भने तिमीहरूले चिताएको जे पनि माग, म त्यो दिनेछु। तिमीहरू मेरा चेलाहरू हौ भनी देखाउन धेरै फल फलायौ भने त्यसबाट मेरो पिताको ठुलो महिमा मिल्नेछ। If you abide in me and my words abide in you, you will ask whatever you desire, it shall be done for you. By this my Father is glorified, that you bear much fruit, so you will be my disciple. यहाँ अन्तिममा तपाईँले हेर्नुभयो भने मेरो पिताको महिमा हुनेछ। हेर्नुहोस् है, यहाँ बाइबलको सिक्वेन्स तपाईँले हेर्नुभयो भने के कुरा तपाईँले बुझ्नुहुन्छ? जब तपाईँले धेरै, जब, सरी, जब परमेश्वरको महिमा कतिखेर हुन्छ भन्दाखेरि जब तपाईँले फलहरू फलाउनुहुन्छ। के गर्नुहुन्छ? फल फलाउनुहुन्छ। हेर्नुहोस् है, बाइबलले भन्छ मानिसलाई केले चिनिन्छ? फलले चिनिन्छ, पत्ताले होइन। जुन तपाईँले अनुहारमा डेकोरेसन गर्नुहुन्छ नि, डेकोरेसन गर्नुहुन्छ, त्यो चाहिँ तपाईँको पत्ता हो। तर तपाईँको भित्र व्यवहार छ नि, चरित्र, त्यो चाहिँ फल हो। अनि मानिसलाई हामीले चिन्ने चाहिँ पत्ताले होइन, तर त्यसको फलले चिनिन्छ। जब इसाई जीवनमा हाम्रो क्यारेक्टर हाम्रो डेभलप हुन्छ, चरित्रको विकास हुन्छ, हामी राम्रो क्रिस्चियन हुन्छौँ, ताकि अरू मानिसले हामीमा लागेको ती फलहरू देख्छ। अनि बाइबलले हामीलाई भन्छ, हामी चाहिँ एउटा खुल्ला पत्री हौँ जुन चाहिँ सारा संसारले पढ्दछ। उनीहरूलाई बाइबल हामीले अहिलेको समयमा प्रचार गरौँ, बाइबल प्रचार गर्दा उनीहरूले सुन्दैन, तर एउटै कुरा उनीहरूले कहिले पनि नकार्न सक्दैन, जुन चाहिँ थाहा छ, तपाईँले जीवन जिएको त्यो गवाही चाहिँ नि उनीहरूले पनि नकार्न सक्दैन। जुन रोयल्टी तपाईँमा देख्छ, जुन राजकीय तपाईँमा देख्छ, तपाईँको बोली शैली, तपाईँको व्यवहार होइन, तपाईँको कार्यहरू जब उनीहरूले देख्छ, तपाईँको अनेस्टी जब उनीहरूले देख्दै गर्छ नि, समथिङ उनीहरूभित्र हुन्छ, अरे यिनीहरू कस्तो हो भनेर, अरे यिनीहरूमा के छ त्यस्तो फरक भनेर मान्छेले देख्छ। त्यो चाहिँ हामीलाई परमेश्वरले दिनुभएको ती फलहरू। सबैभन्दा हामी फलमा हामीले जोड दिउँ, वरदानमा भन्दा पनि। किनभने यदि हामीमा फलै छैन, यदि वरदानले मात्रै हामी भरपूर्ण छौँ भने त्यो वरदानको कारणले गर्दा हामी नाश हुन पनि सक्छौँ। तर जो व्यक्तिसँग फल साथसाथै वरदान छ भने नि, त्यो वरदानको कारणले गर्दाखेरि नि, वाह, त्यो विश्वासी एकदम माथि भएर जान्छ। अनि प्रभुले फेरि हामीलाई भन्दै हुनुहुन्छ, त्यो फल चाहिँ हामी कसरी फलाउन सक्छौँ? बाइबलले हामीलाई भन्छ मागेर। कसरी? प्रार्थनामा। बुझ्दै हुनुहुन्छ? त्यो फल चाहिँ कसरी? मागेर। पहिले उहाँले भन्नुभयो पिताको महिमा कसरी हुनेछ? फल फलाएर। अनि त्यो फल चाहिँ कसरी फल्नेछ भन्दाखेरि हामीले मागेर। जब हामी प्रभुलाई हामी माग्छौँ नि, निश्चय नै उहाँले हामीलाई दिनुहुन्छ। याकूबको पुस्तकमा तपाईँले पाउनुहुन्छ, तिमीहरूसँग छैन, तिमीहरू ईर्ष्या गर्छौ, तिमीहरू डाह गर्छौ, कारण किन? तिमीहरू मागेनौ। जब तपाईँले माग्नुहुन्छ नि, परमेश्वरले दिनुहुन्छ। बुझ्दै हुनुहुन्छ? माग त तिमीले के पाउनेछौ? तिमीले निश्चय नै पाउनेछौ। माग त तिमीहरूले पाउनेछौ। जब प्रभुलाई हामी माग्छौँ तब हामी पाउँछौँ। समस्या आज हाम्रो यो नै छ, हाम्रो लाइफलाई कम्पेयर गर्छौँ। जब आफ्नो लाइफलाई कम्पेयर गरी पठाउँछौँ, उनीहरूको लाइफमा के कुराहरू हामी देख्छौँ नि, तर देख्दाखेरि हामी कहिले पनि प्रभुलाई हामी माग्दैनौँ। उनीहरू किन आशिषित भयो? कारण किनभने उनीहरूले मागेको छ। उनीहरूको परिवार किन आशिषित भएको छ? कारण किनभने उनीहरूले मागेको छ। एकपल्ट राजा दाउदले परमप्रभुसँग मागेन। के कुरा भन्दा परिवारको आशिष उसले मागेन, श्रीमतीको फलदायक उसले मागेन, त्यस कारणले उसले व्यभिचार गरेको छ। अनि जब उसले व्यभिचार गर्यो नि, ऊ भएकोमा एउटा नातान अगमवक्ता परमेश्वरले पठाउनु भयो। जब नातान अगमवक्ता पठाउनु भयो नि, परमेश्वरले के भन्नुभयो थाहा छ? तैँले जे जे मागे ती सबै कुराहरू मैले दिएँ, यतिले नपुगेको भए तँलाई म अझै दिने थिएन र? यदि तपाईँ जीवनमा सेटिस्फाई हुनुहुन्न, जीवनमा अझै पनि तपाईँलाई फुलफिलमेन्ट भएको छैन भने तपाईँले माग्नुहोस्।
तपाईँलाई थाहा छ याबेसको उदाहरण बाइबलमा तपाईँले पाउनुहुन्छ। याबेसको नाम के हो? वेदना हो। वेदना, उसमा चोट थियो, उसमा दुःख थियो। तर थाहा छ वेदनाले के गर्यो? याबेसले के गर्यो? परमेश्वरसँग उसले प्रार्थना गरेको छ। जब परमेश्वरसँग उसले प्रार्थना गर्यो, मलाई बिन्ती छ, मलाई आशिष दिएर मेरो इलाकाहरू बढाइदिनुहोस्। आमेन। मलाई आशिष दिनुहोस्, मलाई वृद्धि गर्नुहोस्, मलाई जोखिमबाट जोगाउनुहोस्, ताकि कुनै पनि चोटले मलाई नदुखोस्। उसको प्रार्थना परमप्रभुले सुन्नुभएको छ। अनि त्यहाँ तपाईँले पाउनुहुन्छ, परमेश्वरले भन्नुभयो, याबेस चाहिँ अरू दाजुहरू भाइभन्दा बढी मानका थिए। He is the honorable man among his brothers. उनीहरूको दाजुभाइ मध्येमा ऊ एकदमै आदरणीय मानिस थिए। कारण किन भन्नुहोस् त? किनभने उसले परमेश्वरसँग मागेको छ। आमेन। हामीले परमेश्वरसँग के गर्नुपर्छ? माग्नुपर्छ। सायद तपाईँ चोटमा हुनुहुन्छ होला, वेदनामा हुनुहुन्छ होला, तपाईँले माग्नुहोस्, परमेश्वरले तपाईँलाई निश्चय नै दिनुहुन्छ। अनि माग्नु अगाडि हामीलाई बाइबलले के भन्छ? माग्नु अगाडि उहाँमा रहनु पर्यो र उहाँको वचन तपाईँमा रहनु पर्यो। हेर्नुहोस् है, के गर्नु पर्यो? उहाँमा रहनु भनेको के हो? घनिष्ठ सम्बन्ध। प्रभुमा जहिले पनि हामी घनिष्ठ सम्बन्ध राखिराख्न सक्छौँ। कसरी भन्दाखेरि जब परमेश्वरको वचनमा तपाईँ लीन हुनुहुन्छ, परमेश्वरको वचन तपाईँ अध्ययन गर्नुहुन्छ, तपाईँ कति परमेश्वरमा घनिष्ठ हुनुहुन्छ भन्ने कुरा यतिबाट हामी थाहा पाउन सक्छौँ। तपाईँले वचन कति सुन्नुहुन्छ, कति परमेश्वरको वचनलाई प्रायोरिटाइज गर्नुहुन्छ, परमेश्वरको वचनलाई कति तपाईँ अध्ययन गर्नुहुन्छ, परमेश्वरको वचनलाई कति तपाईँ मनन गर्नुहुन्छ, त्यो अनुसारमा थाहा हुन्छ कि तपाईँ परमेश्वरमा कति घनिष्ठ हुनुहुन्छ भनेर। मलाई लाग्दैन वचन नसुन्ने मान्छे, चर्च नआउने मान्छेले प्रार्थना गर्छ मलाई जस्तो लाग्दैन, उसले माग्छ जस्तो लाग्दैन। अनि मलाई लाग्दैन उसको जीवनमा फल चरित्रको विकास भएको छ जस्तो लाग्दैन। अनि मलाई लाग्दैन उसको जीवनबाट परमेश्वरको महिमा भएको छ जस्तो लाग्दैन। आज कस्तो क्रिस्चियनहरूले प्रभुको बेइज्जत गरिरहेको छ थाहा छ? नामधारी क्रिस्चियनले, जो चाहिँ क्रिस्चियन होइन उसले नामधारी क्रिस्चियन भएको छ। म त कोही बेला शङ्का लाग्छ, विश्वासी भन्छ तर उसको जीवनमा विश्वासीको जस्तो चरित्र नदेख्दाखेरि प्रभुको नामको बदनाम गर्ने मान्छे विश्वासी त्यस्तो हुँदैन। यहूदा इस्करियोत पनि एक समय उसले आफूलाई विश्वासी भनी टोपालेको थियो, तर ऊ नयाँ गरी जन्मेको थिएन। यदि नयाँ गरी जन्मेको छ भने उसको आत्मामा नयाँ स्वभावहरू प्रकट हुन्छ, उसको जीवनमा परमेश्वरको गुणहरू देखिन्छ, उसको जीवनमा ती असल कुराहरू बाहिर आफै निस्किन्छ। आमेन। अब के गर्नु पर्यो? उहाँसँग हामी लड्नु पर्यो। Abide in him and his word abide in you. परमेश्वरमा हामी रहनु पर्यो। कसरी रहनु पर्यो? घनिष्ठ सम्बन्ध उहाँसँग राखिराख्नु पर्यो। अनि यो घनिष्ठ सम्बन्धको फर्मुला छैन, यो घनिष्ठ सम्बन्ध चाहिँ सधैँ उहाँसँग लीन भइराख्नु पर्यो। अनि परमेश्वरको वचनमा रहिरहनु पर्यो। जब तपाईँ परमेश्वरको वचनमा रहनुहुन्छ नि, तपाईँले माग्नुहुन्छ। जब माग्नुहुन्छ तपाईँले पाउनुहुन्छ। आज हामीलाई वचनै थाहा नभइकन हामी मागी पठाउँछौँ, तर यदि हामीलाई वचन परमेश्वरको थाहा छ भने वचनद्वारा यदि परमेश्वरलाई हामीले माग्यो भने हामी पाउँछौँ। हाम्रो प्रार्थना कतिखेर शक्तिशाली हुन्छ तपाईँलाई थाहा छ? म भनौँ, जब तपाईँलाई परमेश्वरको वचन थाहा हुन्छ नि, तपाईँको प्रार्थना एकदम शक्तिशाली हुन्छ। तपाईँको समय वचनमा बिताउनुहुन्छ, तपाईँको प्रार्थना सुनेर पनि थाहा हुन्छ। हुँदै हुनुहुन्छ? त्यो भएर जति तपाईँ वचनमा रहनुहुन्छ, जति तपाईँ वचनमा रहनुहुन्छ, त्यति नै तपाईँको प्रार्थना एकदम शक्तिशाली हुन्छ। किनभने तपाईँलाई थाहा छ, तपाईँले परमेश्वरको वचन लाइन अनुसार तपाईँले प्रार्थना गर्नुहुन्छ। तपाईँलाई थाहा छ परमेश्वरको वचन अनि परमेश्वरको वचन आधारित मुताबिक जब तपाईँले प्रार्थना गर्नुहुन्छ नि, तपाईँलाई विश्वास हुन्छ। कारण किन? यी सबै वचनमा लेखिएको छ भन्ने तपाईँलाई थाहा हुन्छ। आमेन। हामी नेक्स्ट पदमा हामी जानेछौँ। पहिलो पत्रुस 1:23 भन्छ, परमेश्वरको वचन जीवित र नित्य रहने वचनद्वारा अविनाशी, सरी विनाशी होइन तर अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेका छौ। Having been born again, not of corruptible seeds, but incorruptible through the word of God which lives and abide forever. परमेश्वरको वचन चाहिँ के हो? जीवित हो। परमेश्वरको वचन के हो रे? जीवित हो। अनि त्यो चाहिँ सधैँभरि रहन्छ। नित्य भनेको चाहिँ it remains forever. प्रभु यीशुले भन्नुभयो, स्वर्गीय र पृथ्वी टलेर जान्छ तर मेरो वचन कहिले पनि टल्दैन। अब यो स्वर्गीय भन्नु बित्तिकै अप्पर हेभेनको बारेमा भनेको होइन। मैले भने इपोओरिनोस, अप्पर हेभेनको बारेमा भनेको होइन। अरू दुईवटा स्वर्गीय बितेर जान्छ तर परमेश्वरको वचन कहिले पनि बित्दैन। यो पृथ्वी तपाईँले देख्दै हुनुहुन्छ नि, यो पृथ्वी, यो युग जब बित्छ नि, यो पृथ्वी सधैँ बितेर जान्छ। जुन कुरा तपाईँ आफ्नो आँखाले देख्दै हुनुहुन्छ नि, यी कुरा तपाईँले फेरि देख्नुहुन्न। कारण किन भन्दाखेरि यो युगको अन्त हुँदैछ। तर जब आउने युग परमेश्वरले हामीमा ल्याउनुहुन्छ नि, तपाईँले भन्नुहुन्छ होला, ओहो, परमेश्वरले यो सुन्दरता त डिस्ट्रोय, खतम पारेको नभए हुन्थ्यो, अन्त्य नभएको हुन्थ्यो। तर सुन्नुहोस्, आज हाम्रो यो भौतिक शरीरले नि स्वर्गीयका कुराहरूलाई कहिले पनि थाम्न सक्दैन। अर्को भाषामा यो भौतिक शरीरले स्वर्गीयको महिमालाई थाम्न नसकेको कारणले गर्दाखेरि परमेश्वरले हामीलाई फेरि उहाँले नयाँ बनाउनुहुन्छ। बुझ्नुभयो? उहाँले हामीलाई नयाँ बनाउनुहुन्छ। यो शरीर परमेश्वरले हामीलाई दिनुहुन्छ, तर हामी नयाँ मानिस हुन्छौँ। अनि नयाँ मानिसले नयाँ संसारमा मात्रै काम गर्न सक्छ। त्यही भएर यो युग प्रभुले भन्नुभयो, स्वर्गीय र पृथ्वी, स्वर्गीय भन्नु बित्तिकै अप्पर हेभेन कहिले पनि नाश हुँदैन, जहाँ परमेश्वर हुनुहुन्छ त्यो स्वर्ग फेरि परमेश्वरले पृथ्वीमा ल्याउँदै हुनुहुन्छ। अब हेर्नुहोस् प्रिय, यो पृथ्वी परमेश्वरले फेरि स्वर्गीय बनाउँदै हुनुहुन्छ। जब पृथ्वी स्वर्गीय बनिन्छ नि, त्यहाँ कुनै पनि नानीहरू अपाङ्ग जन्मिँदैन, कुनै पनि अपाङ्ग हुँदैन। बाइबलले भन्छ, लङ्गडाहरू मृग जस्तो उफ्रिनेछ, हरिण जस्तो उड्नेछ, अनि गुङ्गोहरूले गीत गाउनेछ। हेर्नुहोस् त, अनि बहिरोहरूले सुन्नेछ। त्यो बेलामा कुनै पनि डिसेबल भन्ने हुँदैन। यी सबै कुरा कारण किन भएको भन्नुहोस् त? किनभने यो पापी संसारमा हामी छौँ, अनि यो संसारको कुनै पनि कुरा हामीले भोग्नुपर्छ। तर यो थाहा छ टेम्पोररी हो, तर इटर्नल छ नि, जुन तपाईँ लामो उमेर जिउँदै हुनुहुन्छ नि, त्यो बेलामा त मृत्यु भन्ने हामी काहीँ पनि देख्दैनौँ। यदि मृत्यु नै छैन भने तपाईँ कति छिटो गाडी कुदाउनुहुन्छ होला, विचार गर्नुहोस् त, हो कि भन्नुहोस् त? त्यहाँ कुनै पनि मृत्यु छैन, त्यहाँ कुनै पनि शोक छैन, त्यहाँ कुनै पनि रोदन छैन। परमेश्वरले हाम्रो आँसु सधैँको निम्ति उहाँले पुछिदिनु हुनेछ। तपाईँको छोराछोरीले कहिले पनि हस्पिटल फेरि पनि देख्नु पर्दैन, तपाईँको छोराछोरीले कोर्टरुम कहिले देख्नु पर्दैन। परमेश्वरले त्यो स्थानमा उहाँले हामीलाई फेरि पनि लाँदै हुनुहुन्छ। आमेन, हालेलुया। यो संसारको अन्त्य चाहिँ हुँदैन, तर युगको अन्त्य परमेश्वरले गर्नुहुन्छ। अनि यो संसारलाई फेरि पनि परमेश्वरले एउटा नयाँ स्वर्गीय बनाउँदै हुनुहुन्छ, जहाँ खुल्ला संसार चाहिँ हाम्रो निम्ति एउटा घर बनिनेछ। आमेन, हालेलुया। अनि यहाँ बाइबलले हामीलाई के भन्छ हेर्नुहोस् त, अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेका छौ। परमेश्वरको यो वचन चाहिँ, यो चाहिँ अविनाशी हो। अविनाशी, इनकरप्टेबल भनेको के हो? कहिले पनि नाश हुँदैन परमेश्वरको वचन। यो वचन सधैँ अनन्त छ, नित्य छ। अघि मैले भने स्वर्गीय र पृथ्वी टलेर जान्छ, तर परमेश्वरको वचन कहिले पनि टल्दैन। यो वचन परमेश्वरले, बाइबलले भन्छ, वचन चाहिँ परमेश्वरले प्रेरणाबाट उहाँले दिनुभएको, पवित्र आत्माको प्रेरणाबाट दिनुभएको। All scripture is given by the inspiration of God. Inspiration of God भन्ने शब्द एउटै हो ग्रिक भाषामा, त्यो चाहिँ गड्स ब्रिथ, परमेश्वरले फुक्नुभएको जीवन सास छ नि, आज यो बाइबलमा छ प्रिय, यो वचनमा छ। हेर्नुहोस् त, जीवन यहाँ छ प्रिय। हामी कता कता जीवन खोज्छौँ होइन, यहाँ छ। स्वास्थ्य हामी कता कता खोज्छौँ, स्वास्थ्य यहाँ छ। समृद्धि हामी कता कता खोज्छौँ, समृद्धि यहाँ नै छ। सुरक्षा हामी कता कता खोज्छौँ, तर सबै कुरा परमेश्वरले एउटा सिङ्गो बाइबलमा उहाँले राख्नुभएको छ। संसारमा सबैभन्दा धेरै बिक्ने किताब नै, पुस्तक नै बाइबल हो प्रिय। कारण किन? मानिसलाई थाहा छ जीवन यहाँ छ भनेर, मानिसलाई थाहा छ छुटकारा यहाँ छ, मानिसलाई थाहा छ सफलता यो बाइबलमा छ भनेर उनीहरूलाई थाहा छ। तर आज हामी हेर्नुहोस् त, सफलता यहीँ छ, हामी वास्तै गर्दैन। कोही बेला बाइबल त टोइलेटमा पो हुन्छ, कोही बेला बाइबल त खाटमुनि भएको हुन्छ, कोही बेला त बाइबल त वचन बोल्ने समय घरलु सङ्गति आउँदा मात्रै फु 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 के छ, फु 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 भनेर टक्टाइरहेको हुन्छ हामीले होइन, धुवा लागेर कि मकुराको जालहरू लागेर खोजिरहेको हुन्छौँ। तर सफलता हामीले गाड्नु हुँदैन। सफलता परमेश्वरले यहाँ राख्नुभएको छ। अनि हामी चाहिँ कसरी नयाँ गरी जन्मेको छौँ? इनकरप्टेबल, परमेश्वरको वचन इनकरप्टेबल हो प्रिय, कहिले पनि नाश हुँदैन। अब अहिलेको मोडर्न अहिलेको जेनजीहरूले के भन्छ? बाइबल मात्रै पढेर हुँदैन, हामीलाई अरू कुरा पनि ज्ञानहरू चाहिन्छ। अफकोर्स हामीलाई चाहिन्छ। बाइबल मात्रै पढेर हुँदैन भन्ने कुरा चाहिँ कसरी यहाँ आयो भन्दाखेरि कि बाइबलको ज्ञानले मात्रै हामीलाई हुँदैन, किनभने हामीलाई म्याथमेटिक्स, साइन्स जान्नको लागि त्यसको विषयमा हामीले अध्ययन गर्नु पर्यो। तर एउटा कुरा बाइबलले हामीलाई के भन्छ भने नि प्रिय, जब हामी परमेश्वरको वचन पढ्छौँ नि, वचन पढ्दाखेरि हाम्रो बुद्धि र ज्ञान उहाँले वृद्धि गर्नुहुन्छ। तपाईँलाई थाहा छ, राजा दाउदसँग लडाइँको निम्ति कुनै पनि सिप थिएन, उसँग तालिम थिएन, न उसँग बल थियो, थिएन, तर उसँग यति मात्रै थियो। भजन सङ्ग्रह 23मा, प्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केहीको खाँचो हुँदैन। दाउदलाई यो वचन थाहा थियो, परमप्रभु मेरो गोठाला हुनुहुन्छ, यो गोलियतसँग लड्नको लागि मैले लड्नु पर्दैन। कारण किन? उहाँ मेरो गोठाला हुनुहुन्छ। सिंहको भालुको मुखहरू च्यात्नु उहाँले मलाई ती शक्ति दिनुभयो। कारण किन भन्दाखेरि उसँग परमेश्वरको वचन थियो। जब हामीसँग परमेश्वरको वचन हुन्छ नि, त्यो वचनले नै हामीलाई अरूमा शक्ति प्रदान गर्दछ। प्रिय, तपाईँलाई माइन्ड तपाईँको सार्प त्यति नै बनाउँदछ। एउटा तपाईँले गुगलमा तपाईँले हेर्नुहोस्, तर अहिले नहेर्नुहोस्। एकजना यस्तो धेरै आइक्यू यति हाई छ नि एउटा नानीको, एउटा छोरीको यति हाई छ नि उसको आइक्यू। अनि उसलाई रिपोर्टरले सोध्छ, तेरो किन यति धेरै आइक्यू हाई छ भनेर सोद्धाखेरि उसले के भन्छ थाहा छ? सबैभन्दा पहिले मेरो प्यारेन्ट्सहरूले प्रोभर्ब्स, हितोपदेशको पुस्तक 1:1 देखि अन्तिम 31, च्याप्टर 1 to 31 सम्म बाई हार्टेड, विदाउट लुकिङ, नहेरिकन मलाई मगअप गर्न लगाउनु भयो। त्योभन्दा पहिले मेरो दिमाग डल थियो। APPLE Apple भन्नु म जान्थिनँ, मैले बिर्सी पठाउँथेँ। तर जब मेरो आमाले जब मलाई यो हितोपदेशको पुस्तक मलाई पढ्नु लाउनु भयो नि, त्यो दिनदेखि चाहिँ मेरो माइन्ड सार्प भएको भन्छ। यति आइक्यू त्यति धेरै हाई भएको उसले भन्छ। हेर्नुहोस् त, आज हाम्रो कोही बेला तपाईँ भन्नुहुन्छ म त छिट्टो बिर्सिन्छु, तर परमेश्वरको वचन तपाईँले सम्झिनुहोस् त, तपाईँको मनलाई फेरि उहाँले सार्प गर्नुहुन्छ। आमेन। उहाँले तिखो बनाउनुहुन्छ। Hallelujah, praise the Lord. हिब्रूको पुस्तक हामी जाउँ नेक्स्ट। हिब्रू 4:12 भन्छ, हेर्नुहोस् है, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरवारभन्दा बढी धारिलो हुन्छ। यसले प्राण आत्मालाई त्यसका जोर्नी जोर्नी र हाडको गुदीसम्म भाग भाग गरुन्जेल वारपार छेड्ने र हृदयको विचार र इच्छा जाँच गर्न सक्ने हुन्छ। For the word of God is living and powerful and sharper than any two-edged sword, piercing even in the division of soul and spirit and joints and the marrow, and discerning of the thoughts and intent of the heart. परमेश्वरको वचन जीवित र क्रियाशील। परमेश्वरको वचन के हुन्छ? जीवित र क्रियाशील। हेर्नुहोस् है, बाइबलले मृत्युलाई के, मृत्यु भन्नु बित्तिकै मर्नुलाई मृत्यु भन्नेको होइन। कुनै कुरा मृत्यु आउनु अगाडि नै उसको शरीरमा के कुरा मृत्युले बास गरेको हुन्छ। उदाहरणको लागि या रोग होस् या बिराम होस्, के कुराले उसलाई गिरफ्तार गरेको हुन्छ। कोही मान्छे एकैचोटि एक्सिडेन्टले मर्दैन। म फेरि तपाईँलाई भन्छु, तपाईँ एक्सिडेन्ट भन्नुहुन्छ होला, तर उसलाई अदृश्य कालो आत्मा भन्छु म, अदृश्य आत्माले जुन चाहिँ परमेश्वरको आत्मा होइन, त्यो आत्माले उसलाई अगाडि नै कब्जा गरिसकेको हुन्छ, ताकि उसलाई मृत्यु र बिस्तारै ढक्लिरहेको हुन्छ। मान्छे सिधै हार्ट एट्याक भएर मर्दैन, तर केही मृत्यु कुराले उसको जीवनमा अगाडि राज गरिसकेको हुन्छ। हेर्नुहोस् त, तर परमेश्वरको वचन के हो? जीवित हो। सबैले भन्नुहोस् त, जीवित हो। सबैले भन्नुहोस् त, जीवित हो। परमेश्वरको वचन जीवित हो भने यदि तपाईँको मरेको कुराहरू छ भने परमेश्वरको वचन तपाईँले अध्ययन गरिराख्नुहोस् त, तपाईँलाई जीवन दिन्छ। एकजना सिस्टर, उसको हस्बेन्ड चाहिँ प्रभुमा थिएन। उसलाई जहिले पनि सताउने, आफू क्रिस्चियन भएको कारणले गर्दाखेरि, तर उसले कहिले पनि गिभ अप गरेन प्रभुमा। सधैँ प्रभुमा ऊ रहिरह्यो, वचनमा, प्रार्थना र सेवा सङ्गतिमा हिँडिराख्यो। एक दिन, साँचो कथा भनिरहेको छु मैले, एक दिन उसको बुढालाई क्यान्सर हुन्छ। त्यो क्यान्सर पनि कस्तो थाहा छ? No answer. उसको बुढा मर्दैछ भनेर डेट दिन्छ। तर एक समयमा जब बुढा कोठामा एक्लै हुन्छ नि, उसलाई याद आउँछ, मेरो बुढीले के पढ्दो रहेछ हौ भनेर यसो हेर्दाखेरि बाइबल रहेछ। अनि त्यस पछाडि यो बाइबलमा के रहेछ भनेर उसलाई जिज्ञासा लागेछ। त्यस पछाडि उसले बाइबल पढ्नु थालेछ। उसले जब बाइबल पढ्नु थाले नि, बाइबल पढ्दाखेरि ऊ भित्र उसले महसुस गरेछ केही कुरा तातो भएको, केही कुरा परिवर्तन भएको। अनि त्यस पछाडि जब ऊ हस्पिटल जान्छ, हस्पिटल जाँदाखेरि डक्टरलाई देखाउँदाखेरि थाहा छ के हुन्छ? मिराकल हुन्छ, आश्चर्यकर्म हुन्छ। डक्टरले भन्छ, अरे तपाईँको त यस्तो ब्लड क्यान्सर थियो, जुन क्यान्सर चाहिँ निकै हुँदैन थियो, तर तपाईँ कसरी निको भयो? उसले भन्छ, जब म मेरो बुढीको बाइबल मैले पढ्दै थिएँ, पढ्दाखेरि भित्र एउटा के वार्म फिलिङ भयो, एउटा कस्तो तातो न्यानो भयो, अनि मलाई लाग्यो कि अदृश्य कुराले भित्र काम गर्दैछ।
अनि त्यस पछाडि थाहा छ, उसले डक्टरलाई सुसमाचार सुनाउँछ, अनि ऊ आफू पनि फेरि विश्वासी हुन्छ। आमेन, हालेलुया। परमेश्वरको वचन हेर्नुहोस् त। अनि यहाँनिर यहाँ भन्छ, हृदयको विचार र इच्छा जाँच गर्न सक्ने हुन्छ। तपाईँलाई यस्तो कहिले अनुभव तपाईँले गर्नुभएको छ? जब कुनै पनि निर्णय गर्दाखेरि तपाईँलाई दुईटा तर्क हुन्छ, भित्र भन्छ हो भन्छ, तर मनले भन्छ होइन भन्छ। भित्र भन्छ हो भन्छ, मनले भन्छ होइन। हो कि होइन, लालुमै भनेको जस्तो, हो कि होइन, हो कि होइन यस्तो हुन्छ। गरौँ कि नगरौँ, भित्रले भन्छ गर, अर्कोले भन्छ नगर। अब यो कुरालाई तपाईँले कसरी छुट्याउने? जसरी हाड जोड्ने, जस्तो हाम्रो बोन म्यारो र हड्डी सँगसँगै गाँसेको हुन्छ नि, जब परमेश्वरको वचन तपाईँले बिचमा ल्याउनुहुन्छ नि, तपाईँलाई थाहा हुन्छ, हो भने हो, होइन भने होइन हुन्छ। कोही बेला हाम्रो शरीर यति छिटो अगाडि जान खोज्छ ताकि आत्मालाई ठाउँ दिँदैन, तर आत्मा चाहिँ यस्तो हो, शरीरभन्दा छिटो हुन्छ। Your spirit is faster than your mind. कोही बेला तपाईँलाई थाहा हुन्छ, केही कुरा तपाईँले न्युज सुन्नुभयो भने अरूले जे भने तपाईँ, तर तपाईँको आत्मामा तपाईँ अगाडि सेटल हुनुहुन्छ, यो कुरा होइन भनेर। तर अरूले भन्छ हो, अरूले भन्छ हो, तर तपाईँको भित्र आत्माले के भन्छ? यो कुरा होइन। यो कारण किन भएको थाहा छ? किनभने जब परमेश्वरको वचन तपाईँले अध्ययन गर्दै जानुहुन्छ, तपाईँले जुनै पनि अध्ययन गर्न सक्नुहुन्छ, जहाँबाट पनि सुरु गर्न सक्नुहुन्छ। तर म तपाईँलाई एउटा एडभाइस के दिन चाहन्छु भने, जब तपाईँले वचन अध्ययन गर्नुहुन्छ नि, अध्ययन गर्नुहुँदाखेरि पहिले एपिस्टल, पाउलिन एपिस्टलबाट जानुहोस्, प्रेरितले लेखेको पुस्तकबाट जानुहोस्, अनि त्यस पछाडि तपाईँले सुसमाचारको पुस्तक पढ्नुहोस्, अनि मात्र तपाईँले पुरानो नियमतिर जानुहोस्। यदि तपाईँले सुसमाचारको पुस्तक पढेर तपाईँले फेरि त नयाँ नियमको पुस्तक, प्रेरितले लेखेको पुस्तक तपाईँले पढ्नुभयो भने काइन्ड तपाईँले कन्ट्राडिक्सन पाउनुहुन्छ। तर फेरि कन्ट्राडिक्सन होइन। कारण किन? किनभने प्रभु येशू जब जन्मिनु भयो नि, उहाँ व्यवस्थामा भएर जन्मिनु भयो, बुझ्नुभयो? अनि व्यवस्थाको खातिर उहाँ जन्मिनु भयो, अनि व्यवस्थालाई उहाँले पुरा गर्नुभयो। अनि व्यवस्थालाई पुरा गरेको कुरा चाहिँ तपाईँले प्रेरितहरूको पुस्तकमा तपाईँले पाउनुहुन्छ। बुझ्दै हुनुहुन्छ? अनि तपाईँले अध्ययन जब गर्नुहुन्छ नि, गर्दाखेरि तपाईँलाई डिसिसन मेकिङ प्रोसेसमा होस् या हरेक कुराहरूमा होस्, त्यसमा इनलाइट आउँछ, के मैले गर्नुपर्ने हो। तपाईँ दोधारमा हुनुहुन्छ, केही कुरा तपाईँलाई दोधार भएको छ, केही कुरा यो मैले डिल गरौँ कि नगरौँ, त्यो मान्छेसँग म सम्बन्ध राखौँ कि नराखौँ। जब तपाईँले परमेश्वरको वचन तपाईँले अध्ययन गर्दै जानुहुन्छ नि, त्यस पछाडि तपाईँलाई छर्लङ्गै थाहा हुन्छ तपाईँले के गर्नुपर्ने कुरा हो। प्रभु येशूले हामीलाई अघि हामीले हेऱ्यौँ, वचन चाहिँ के हो? एउटा बिउ हो। के हो? बिउ हो। प्रभु येशूले पनि हामीलाई वचनको बारेमा भन्नुभएको छ। अब यहाँ हेर्नुहोस् है, वचन चाहिँ के हो? इनकरप्टेबल सिड हो, एउटा अविनाशी वीर्य हो भने, तर प्रभु येशूले जब बिउको बारेमा भन्नुभएको छ नि, उहाँले चारवटा जमिनको बारेमा भन्नुभएको छ, तर बिउ चाहिँ एउटै हो। एउटा छर्नेले छर्ने भनेको चाहिँ उहाँले बिउ छर्दै हुनुहुन्छ। अनि जमिन भनेको के हो? तपाईँको हृदय। बिउ भनेको के हो? परमेश्वरको वचन। यहाँ तपाईँले हेर्नुहोस् त, म तपाईँलाई एउटा के रहस्य सिकाउन चाहन्छु। मत्तीको पुस्तक 13, मत्तीको पुस्तक 13 को हामी 18देखि 23 सम्म हामी हेर्नेछौँ। बिउ छर्नेको दृष्टान्त सुन। यो बिउ छर्नेको दृष्टान्त चाहिँ फेरि यसको पनि रहस्य छ। कतिले भन्छ, यो दृष्टान्त भनेको चाहिँ एउटा सजिलो बुझाउनको लागि भन्नुभएको हामी भन्छौँ नि, तर होइन। यो बिउ छर्नेको दृष्टान्तमा तपाईँले हेर्नुभयो भने, जब प्रभुले बिउ छर्नेको दृष्टान्त भन्नुभयो नि, भन्नुहुँदाखेरि चेलाहरूले बुझेन, किनभने उहाँले पब्लिकमा उहाँले भन्नुभएको थियो। तर त्यस पछाडि प्रभुले के भन्नुभयो? चेलाहरूले आएर प्रश्न गर्दाखेरि परमेश्वरको राज्यको रहस्य, त्यो भेद खोल्ने चाहिँ तिमीहरूलाई मात्र अधिकार दिएको छ। जब तपाईँ परमेश्वरको उपस्थितिमा रहनुहुन्छ नि, उहाँसँग घनिष्ठ रहनुहुन्छ नि, अनि मात्र तपाईँलाई परमेश्वरले उहाँको रहस्य प्रकट गर्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? त्यो भएर रहस्य सबैको लागि होइन। रहस्य कसको लागि? जो चाहिँ प्रभुसँग घनिष्ठ सम्बन्ध जिउँछ नि, उनीहरूको लागि हो। अनि यहाँनिर प्रभुले के भन्दै हुनुहुन्छ? 19ले भन्छ, जब कसैले राज्यको वचन सुन्छ र सो बुझ्दैन, तर दुष्ट आउँछ र त्यसको हृदयमा जे छरिएको थियो त्यो खोसेर लैजान्छ। यहाँ उहाँले भन्दै हुनुहुन्छ, कसैले राज्यको वचन सुन्छ, यो पहिले चाहिँ बाटोतिर छरेको बिउ। सबैले भन्नुहोस् त, बाटोतिर छरेको बिउ।
सबैले भन्नुहोस् न, बाटोतिर छरिएको बिउ। अब बाटोतिर छरेको बिउको रहस्य के हो? पहिलो बाटोतिर छरिएको, दोस्रो ढुङ्गेनी जग्गाको बिउ, अनि तेस्रो काँडाघारीमा, अनि चौथो चाहिँ असल जमिनमा। यो चारवटा गुण, चारवटा जमिन तपाईँले पाउनुहुन्छ। आज यहाँ तपाईँको चारवटा जमिन भएको मानिसहरू यहाँ हुनुहुन्छ, यहीँभित्र नै म तपाईँलाई प्रकट गर्नेछु। जुन प्रभु येशूले भन्नुभएको दृष्टान्त छ नि, आज चारवटा हृदय भएको मानिस यी मण्डलीभित्रै छ। म तपाईँलाई बताउँछु। पहिलो भनेको बाटोतिर छरिएको बिउ। बिउ त बिउ हो, तर कहाँ छरियो? बाटोतिर छरियो। जब बिउ छरियो नि, छर्दाखेरि के गयो? दुष्ट आउँछ र त्यसले हृदयमा जे छरिएको छ सो खोसेर लैजान्छ। जब परमेश्वरको वचन हामी छर्छौँ नि, छर्दाखेरि नि को आउँछ? यदि त्यो बिउ चाहिँ बाटोतिर छरिएको छ भने को आउँछ? दुष्ट आउँछ, शैतान आउँछ। अनि त्यसले के गर्छ? त्यो बिउलाई चोरी लैजान्छ, खोसेर लैजान्छ। प्रिय सुन्नुहोस्, शैतानले कहिले पनि तपाईँबाट पहिले स्वास्थ्य खोसेर लाँदैन, तपाईँको सम्बन्ध बिगार्दैन, तपाईँको परिवारलाई उलटपुलट बनाउँदैन, या तपाईँको या दाम्पत्य सम्बन्ध होस् या कुनै पनि व्यक्तिको जीवन तपाईँको तहसनहस शैतानले बनाउँदैन। सबैभन्दा त्यसले के गर्छ थाहा छ? तपाईँबाट वचन खोसी लान्छ। जब तपाईँबाट वचन त्यसले खोसी लान्छ नि, तपाईँ त्योभन्दा दुर्बल जस्तो व्यक्ति कोही पनि हुनुहुन्न। अनि दुर्बल भएको व्यक्तिलाई जसले पनि आक्रमण गर्न सक्छ। आज हामी सुन्नुहोस्, शरीरमा हामी हट्टाकट्टा बलियो भए तापनि, तर यदि आत्मामा दुर्बल हुनुभयो भने नि, त्यो जस्तो दुर्बल तपाईँ कुनै पनि दुर्बल हुनुहुन्न। तर हामीलाई आत्मामा केले शक्तिशाली बनाउँछ थाहा छ? जुन शक्ति आत्माको चाहिँ शरीरमा आउँछ, उहाँको वचनले बनाउँछ प्रिय। आमेन। केले बनाउँछ? उहाँको वचनले। Praise the Lord. अनि यहाँ फेरि अर्को बिउ के भन्छ होला? बाटोतिर छरिएको बिउ चाहिँ त्यही नै हो। ढुङ्गेनी जमिनमा छरिएको चाहिँ यो हो, जसले वचन सुन्न बित्तिकै खुसी साथ झट्टै त्यो स्वीकार गर्दछ, तर त्यसको आफ्नो जरा नभएकोले त्यो थोरै बेर मात्र टिक्छ र वचनको कारणले कष्ट र सङ्कट सतावट परि आउन बित्तिकै त्यो पछि हट्दछ। दोस्रो के हो? दोस्रो के हो? काँडाघारीमा, सरी, दोस्रो के हो? ढुङ्गे जमिनमा। हेर्नुहोस् है, ढुङ्गिने जमिन भनेको के हो? जसले वचन सुन्छ, सुन्दा सुन्छ आएर, चर्चमा आएर वचन सुन्छ, तर त्यो वचन चाहिँ हृदयको गहिराइमा गएको हुँदैन। हृदयको गहिराइमा नगएको कारणले गर्दाखेरि के हुन्छ थाहा छ? के हुन्छ थाहा छ? जब उसलाई सङ्कष्ट आउँछ, जब उसलाई टेस्ट आउँछ, परीक्षा आउँछ नि, परीक्षा आउँदाखेरि ऊ असफलता हुन्छ। अनि असफलता भइसकेपछि के हुन्छ थाहा छ? तपाईँलाई थाहा छ? मलाई कहिले पनि यो कुरा विश्वास लाग्न छोड्यो। इभन मेरो विश्वासीलाई पनि मैले वचन प्रचार गर्दैछु, तपाईँले बुझ्यो भन्ने चाहिँ मलाई लाग्दैन। कतिवटा कुरा चाहिँ मैले यत्रो वर्ष कोही मान्छेलाई मैले वचन सिकाएँ, वान टु वान भएर डिसाइपल गरेँ, वचनहरू सिकाएँ, तर सुन्दाखेरि उनीहरूले एक्सेप्ट गर्यो वचनहरू, हा हालेलुया आमेन भनेर करायो। नकराउनु भनेको होइन, तपाईँ आनन्द हुनुपर्छ। उनीहरूले स्वीकार गर्यो, तर स्वीकार गर्दाखेरि आज उनीहरू ठाउँमै छैन। कारण किन भन्नुहोस् त? उनीहरूको जीवनमा वचनको कारणले कष्ट आउँछ। सुन्नुहोस् प्रिय, वचनको कारणले नै तपाईँको जीवनमा कष्ट आउँछै आउँछ। किनभने जबसम्म वचन हृदयमा गाडिनको लागि चाहिँ नि तपाईँ एउटा समस्या भएर जानु नै पर्छ, अनि मात्र त्यो वचनले ठाउँ पाउँछ। आज तपाईँ भर्बली सुन्नुभएको छ वचन, तर लाइफमा एक्सपिरियन्स गर्नुभएको छैन भने तपाईँ बरे मात्रै हुनुहुन्छ, माथि माथि मात्रै हुनुहुन्छ। तर वचन चाहिँ हामीले जहिले पनि एक्सपिरियन्स गर्नुपर्छ। आज हेर्नुहोस् त, मैले वचन बोलेँ, प्रकाशमा बोलेँ, तर ती प्रकाश मेरो जीवनमा लागु भयो। एकदम गाह्रो पर्छ त्यो कुरो एक्सपिरियन्स गर्नको लागि, तर जब हामी एक्सपिरियन्स गर्छौँ नि, हामी परिपक्व विश्वासी हुन्छौँ। आज हेर्नुहोस् न, वचन सुन्छ नि, तर सुनिसके पछाडि उनीहरूले बुझ्दैन। कारण किन? परीक्षा आउँछ, टेस्ट आउँछ। सायद तपाईँलाई टेस्ट आउन सक्छ। तपाईँले वचन सुनिराख्नु भएको छ, यो मण्डलीमा आउँदाखेरि तपाईँ आशिष हुनुभएको छ, तपाईँलाई थाहा छ, तपाईँको परिवार, तपाईँको हरेक कुराहरू हेर्दाखेरि आशिष भइरहेको छ, वचन सुन्दाखेरि तपाईँलाई भित्र खुसी लाग्छ, तर टेस्ट आउँछ, परीक्षा के आउँछ? हेट, यो चर्च छोड, यहाँ यो छोडेर जा, अर्को ठाउँ सर, अर्को ठाउँ राम्रो छ। अनि अरू तपाईँलाई कल गर्नु थाल्छ, ए यहाँ राम्रो छ, आउन, यहाँ फाइदा छ, बेनिफिट छ, यहाँ यस्तो छ, उस्तो छ तपाईँलाई भन्छ। अनि टेस्ट आयो।
अब त्यो टेस्ट आउँदा के हुन्छ? तपाईँ परीक्षा हुन्छ कि हुनुहुन्न? तपाईँले भन्नु सक्नु हुन्छ कि हुन्न, परमेश्वरले मलाई यहाँ रोप्नु भएको छ, यो भवनमा मलाई उहाँले रोप्नु भएको छ, म यहाँ नै मौलाइरहेको छु, तपाईँ भन्नु सक्नुहुन्छ कि हुन्न? तर लोभको कारणले गर्दा पैसा आउँछ, राम्रो हुन्छ, फाइदा हुन्छ भनेर तपाईँ यदि सर्नुहुन्छ भने थाहा छ, तपाईँ परीक्षामा फेल हुनुभएको। तपाईँको वचन चाहिँ कहाँ कहाँ छरिएको रहेछ? बोलिएको वचन चाहिँ कहाँ छरिएको रहेछ? जीवित वचन हो, क्रियाशील वचन हो, तर ढुङ्गेनी जग्गामा छरिएको रहेछ। आज हेर्नुहोस्, जसको कारणले गर्दाखेरि वर्सिप गर्दाखेरि, एउटा गीत गाउँदाखेरि परमेश्वरको उपस्थितिमा लाने व्यक्तिहरू, परमेश्वरको वचन बोल्ने व्यक्तिहरू, कति राम्रो व्यक्तिहरू आज मण्डली छोडेर हेर्नुहोस् त, टिकटकमा अन्य जातिको गानामा छम छम नाचिरहेको छ। तपाईँ के भन्नुहुन्छ यस्तोलाई? विचार गर्नुहोस् त। अनि जुनमा समस्या के कुराले खड्क्यो, के कुराले सायद त्यस्तो भयो होइन, तर एक अर्कामा क्षमा छैन, तितोपना, म त्यसलाई छोड्छु, म त्यसलाई कहाँ छोड्छु, हेर त त्यसको चर्च म हेर त हेर त, एकजना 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 गर्दा निकालेर म अन्तिम बनाउँछु। अझै तितोपना बोकिरहेको छ। अनि मलाई लाग्दैन मण्डलीमा विश्वासी आएर वचन सुन्दैछ, उनीहरूले बुझ्यो भन्ने मलाई लाग्दैन। तर तपाईँको जमिन कस्तो छ त्यसले फरक पार्छ। के तपाईँको वचन यहाँबाट परमेश्वरको वचन मैले बोल्दैछु, इनकरप्टेबल, जुन चाहिँ अविनाशी वचन, के तपाईँको हृदयको असल जमिनमा प्रवेश गर्दैछ कि अरू स्थानमा? अनि अर्को के छ? अर्को जमिन काँडाघारीमा। अब हेर्नुहोस्, काँडाघारीमा छरिएको चाहिँ त्यही हो जसले वचन सुन्छ, तर यस संसारको फिक्री र धन सम्पत्तिको छलले वचनलाई बाधा दिन्छ र त्यो फल नदिने हुन्छ। संसारको धन, संसारको अभिलाषाको कारणले गर्दाखेरि जब हाम्रो मन, हेर्नुहोस् है, मलाई पनि जीवनमा नआएको होइन, धनी हुनुपर्छ भनेर मलाई कसैले लगाइदिएर सेवकाईप्रति चाहिँ मलाई अलिकति राम्रो बनाएको नै थियो। तर थाहा छ, परमेश्वरले मलाई बचाउनु भयो। मैले परमेश्वरको आवाज सुनेँ, त्यस पछाडि मैले नभने। अनि जुन प्रिन्सिपल मोशाले भने झैँ, फारोको सुखचैनमा बस्नुभन्दा मेरो मानिसको थिचोमिचोमा बस्नु मेरो लागि त्यही कुरो असल हो। जीवनमा मलाई धनी हुनु छैन प्रिय, प्रभुको सेवा गर्नु छ मलाई। त्यो अडिगमा म रहेँ प्रिय, जसले मलाई आजसम्म सन्तुष्ट बनाएको छ। मैले कसैलाई माग्नु परेको छैन बाँच्नुको लागि। मलाई धौधौ छैन, मलाई अभाव छैन। जुन परमेश्वरको मैले सेवा गरिरहेको छु नि, उहाँले नै मलाई पुरा मोर देन इनफ, सफिसियन्ट उहाँले दिनुभएको छ। प्रिय, म जब फर्केर हेर्छु नि, मसँग के छैन भन्ने मलाई लाग्छ। परमेश्वरले मलाई आशिष, धेरै आशीर्वाद दिनुभएको छ। ए पास्टर, तपाईँ धेरै आशिष हुनुहुँदो रहेछ, म माग्नु आऊँ? होइन, पास्टरलाई दोबारा आदर गर्नुपर्छ। आज परमेश्वरको एब्युज मात्र होइन, पास्टरको पनि विश्वासीले एब्युज गर्छ। एब्युज भनेको के थाहा छ? राम्रो कुरामा युज गर्नुलाई युज भन्छ, प्रयोग गर्नुलाई युज भन्छ, कुरालाई युज गर्नुलाई एब्युज भन्छ। एब्युज भनेको के थाहा छ? राम्रो कुरालाई युज गर्नुलाई युज भन्छ। एब्युज भनेको के थाहा छ? विश्वासी राम्रो राम्रो हुन्छ, राम्रो राम्रो खान्छ, राम्रो राम्रो ठाउँ हिँड्छ होइन, राम्रो राम्रो लुगा लाउँछ, राम्रो राम्रो चढ्छ, राम्रो राम्रो हुन्छ। अनि त्यो बेलामा पास्टर सम्झिँदैन है, सम्झिँदैन, कसले सम्झिँदैन? घरमा मजाले मजालेको फलफुलहरू फल्छ, पास्टर सम्झिँदैन है। तर जब गाह्रो पर्छ नि, त्यस पछाडि पास्टर बुवा भन्छ, एब्युज भन्छ। बुझ्दै हुनुहुन्छ? त्यसले के भन्छ? एब्युज भन्छ। सम्झिँदाखेरि कस्तोमा सम्झिने? दुःखमा पनि सम्झिने, अनि अर्को केमा पनि सम्झिने? सुखमा पनि सम्झिने। परमेश्वरले जब आशीर्वाद दिनुभयो नि पुजारीलाई, पहिले शिरमा दिनुभयो, अनि शिरबाट चुहुँदै दारीमा, त्यस पछाडि पाउमा आयो। यसको प्रिन्सिपल के हो? जब पास्टर धेरै आशिष हुन्छ नि, विश्वासी आशिष हुन्छ। पास्टर चाहिँ छैन, गरी खाने छैन, पास्टर छैन, दुःख छ, पास्टरलाई कष्ट छ, अभाव छ, होइन, विश्वासी मोज मजा गरिरहेको छ, हुँदैन, हुँदैन, त्यो आशिष हुँदैन। घरमा विचार गर्नुभएको छ, घरमा चाहिँ बाउ आमा थन्काएको छ, थन्काएको छ, काहीँ हिँड्नु दिँदैन, काहीँ घुमाउनु लाउँदैन, छोरा छोरी भन्ने चाहिँ ए हिँडेको हिँडेको छ, त्यो सुहाउँदैन प्रिय। त्यस्तै हो। अब हेर्नुहोस्, हामीलाई धन सम्पत्ति चाहिँदैन भन्ने कुरो होइन, हामीलाई चाहिन्छ, सबैलाई अनिवार्य हो, हामीलाई निडेड हो। तर धन सम्पत्ति हाम्रो लागि सबैभन्दा ठुलो कुरो होइन प्रिय। जब रुपियाँ पैसा हामीले सबै अरू कुराहरूभन्दा माथि राख्छौँ नि, सम्बन्धभन्दा माथि राख्छौँ नि, फ्यामिली डिस्ट्रोय भएर जान्छ। The love of money is the root of all evils. रुपियाँ पैसाको मोह नै खराबीको जड हो। पैसालाई हामीले कहिले पनि प्रेम गर्नु हुँदैन। बुझ्दै हुनुहुन्छ? We don't serve money, let money serve us. पैसाले हाम्रो सेवा गरोस्। बुझ्दै हुनुहुन्छ? पैसाले हाम्रो सेवा गरोस्। अनि अर्को चाहिँ अन्तिमको जमिन के छ? तर असल जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्छ र बुझ्छ। सबैले भन्नुहोस् त, सुन्छ, सुन्छ र बुझ्छ। फेरि भन्नुहोस् त, सुन्छ र बुझ्छ। सुन्ने र बुझ्नुको लागि चाहिँ नि ध्यान दिएर सुन्नुपर्छ। छटपटे जस्तो एकछिन गएको छ, गएको कहिले वचन सकिन्छ, टाइम हेऱ्यो, पास्टर आमेन गर्नु नि भनेर माछा खोलामा सिद्धियो कि जस्तो होइन, ला मेरो के भयो जस्तो, खोला नै सुक्यो जस्तो होइन, छटपट गरेर टाइम हेर्छौँ। हे, हामी त्यस्तो गर्नु हुँदैन। पिसाब नआइकन जबरजस्ती पिसाब गर्न गइरहेको हुन्छ विश्वासी। म देख्दिनँ भनेको, परमेश्वरको आत्मा ममा छ, मलाई एक एक थाहा छ, को कहाँ के कसो गर्छ भने सबै मलाई थाहा छ। को आराधनामा हात उठाउँछ अनि आराधनामा हात उठाएपछि एकचोटि अन्तिम प्रार्थनामा त्यहाँ आउँछ भने मलाई थाहा छ। तर म कसैलाई केही पनि भन्दिनँ, तपाईँको प्राइभेट लाइफ हो। म फेरि भन्छु, परमेश्वरले हामीलाई जबरजस्ती आशिष दिन चाहनुहुन्न। You consent to bless, मलाई दिनुहोस्। पैसा के गर्ने? ध्यानसँगले के गर्छ अरे? सुन्छ र बुझ्दछ। जब तपाईँ ध्यानसँगले सुन्नुहुन्छ नि, तपाईँले के गर्नुहुन्छ? बुझ्नुहुन्छ। त्यही भएर परमेश्वरको वचन चाहिँ बुझ्नु पर्यो है, भर्बली मात्र होइन, बुझ्नु चाहिँ पर्यो परमेश्वरको वचन। आमेन। केही कुराले परमेश्वरको वचनलाई तल नराख, सधैँ उहाँको वचन माथि होस्। सायद तपाईँ झगडा गर्नुभएको छैन, छ होला। Go and ask quickly, चाँडोभन्दा चाँडो फर्गिभ माग्नुहोस्, किनभने बाइबलले भन्छ हामीले क्षमा दिनुपर्छ। साँच्चै फल फलाउँछ। त्यसले छरेको बिउबाट 100 गुणा, 60 गुणा र 30 गुणा फल फलाउँछ। अब यहाँ हामीलाई परमेश्वरले के भन्दै हुनुहुन्छ? जब परमेश्वरको वचन नि तपाईँले सुन्नुहुन्छ र बुझ्नुहुन्छ नि, कुनै कुनै बिउ छिट्टो उम्रिन्छ, कुनै कुनै बिउ ढिलो उम्रिन्छ। हो कि होइन आमा? हो? हो, कुनै कुनै बिउ छिटो उम्रिन्छ, कुनै कुनै बिउ ढिलो उम्रिन्छ। मैले धनियाँको बिउ र नि सँगै रोपेको, अनि बोडीको बिउ रोपेको। बोडीको बिउ त 3 दिनमा यत्रो भइहाल्यो। धनियाँको बिउ 45 दिन भयो, आउँदै आउँदैन। मैले सोचेँ अब मरेछ यो, फेरि खनेर यसलाई म अर्को बिउ रोप्नु पऱ्यो भनेको त 45 दिन पछाडि यस्तो हेरेको त टुसुक टुसुक देख्छु, भरे त यस्तो सुँघे धनियाँ रहेछ। ओहो, मलाई थाहा भयो, कुनै कुनै बिउ के हुन्छ? उम्रिन्छ, कुनै कुनै बिउ ढिलो उम्रिन्छ। हो, बोडीको बिउ कति छिटो उम्रिन्छ? कतिजनाले ढिलो हुन्छ होला भनेर छिटो रोप्नुभयो, तर तपाईँको लागि त्यो ढिलो भयो है, होइन? कसैले सिधा जमिनमा रोप्नुभयो, फुत्तै उम्रिहाल्यो। परमेश्वरको वचन पनि एउटा बिउ हो। ला, खोइ त, मलाई त भएन त, मैले बुझेँ, त्यो प्रकाशलाई मैले रिसिभ गरेँ, खोइ भएन त, भएन त। होइन, वचनले काम गर्दैछ, वचनले काम गर्दैछ। म जस्तो फेरि गैँती हान्न खोज्नुहोस्, फेरि फरुवा हानेर अर्को रोप्न खोज्नुहोस्, वचनले काम गर्दैछ। हात्ती छिरो पुच्छर अड्क्यो नहोस्। तपाईँले विश्वास गर्नुभएको छ, तपाईँको परिवार स्वास्थ्य परिहोस्, परमेश्वरको वचन विश्वास गर्नुभएको छ। यदि विश्वास गर्नुभएको छ, त्यो बिउ हो। It takes time. कसरी परमेश्वरले काम गर्नुपर्ने हो, उहाँले गर्नुहुन्छ। Let him work. तपाईँ वरी नगर्नुहोस्। तपाईँ यहाँनिर कतिजना हामी, म त मेरो यसपालिको बारी हेर्नुभएको छ? हेर्नुभएको छ यसपालि बारी? विश्वासी सबैभन्दा खतरा छ। मैले फुर्केको होइन, हेर्नुहोस् गएर मेरो बारी, जगतज्यू, मेरो बारी सबैभन्दा राम्रो बारी छ। मैले धेरै मेहनत गरेको छु। मम्मी धेरै नहाँस्नु, म फुर्केको होइन, साँच्चै अनेस्टली भनेको। मैले धेरै परिश्रम गरेको छु। हातको ठेलाएर हेर्नुहोस्, यस्तो धेरै राम्रो मैले बारी उयो गरेको छु, बनाएको छु। एज अ म पास्टर भए तापनि पहिलो फल म दिन्छु चर्चमा। तपाईँले दिँदै हुनुहुन्छ कि आफै मात्रै खाँदै हुनुहुन्छ? किरा लागोस्। म कहिले पनि कुनै पनि बिउ रोपेर कति उम्रेछ भनेर यसरी खन्दिनँ। तपाईँ खन्नुहुन्छ? खन्नुहुन्छ? कति उम्रेछ भनेर खन्नुहुन्छ? पल्टाइ पुल्टाइ फेरि गर्नुहुन्छ, के हुँदैछ भित्र, गनेलाले खायो कि किराले खायो कि, यसो हेर्नुहुन्छ? हेर्नुहुन्न। तपाईँ के गर्नुहुन्छ? रोप्नुहुन्छ, विश्वास गर्नुहुन्छ, हो किन भन्नुहोस् त? तर जब समय आउँछ, तपाईँले पानी लाउनुहुन्छ भने जब तपाईँ प्रार्थना गर्नुहुन्छ, तपाईँले एटमोस्फियर, त्यसको टेम्परेचर दिनु, तपाईँ सेवा सङ्गति जाँदै हुनुहुन्छ, प्रभुमा अगाडि बढ्दै जानुहुन्छ, आफै नै त्यो उम्रिहाल्छ प्रिय। कारण किन? त्यो इनकरप्टेबल हो। तर हामीले हेरौँ हाम्रो जमिन कस्तो छ भनेर। हाम्रो जमिन के हुनु पर्यो? असल जमिन हुनु पर्यो। एमेन। लास्ट वर्ड हामी जानेछौँ, स्क्रिप्चर प्रोभर्ब्स 4, 4को 20देखि 22सम्म। हे मेरो छोरा, मेरो कुरामा ध्यान दे, मेरो वचनहरू राम्ररी सुन। ती मेरो नजरबाट उम्केर जान नदे, ती तेरो हृदयभित्र राखी छोड। किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो। My son, give attention to my words. Incline your ears to my saying. Do not let them depart from your eyes. Keep them in the midst of your heart, for they are life for those who find them and health to all their flesh. सबैभन्दा वचन के गर्नु पर्यो? ध्यान दिएर सुन्नु पर्यो। अनि जब हामी ध्यान दिएर वचन सुन्छौँ नि, अनि त्यो वचन चाहिँ हामी आफ्नो नजरबाट उम्केर हामी जानु दिनु हुँदैन। कसरी उम्केर हामी जान, जस्तो तपाईँले आफ्नो छोराछोरी पार्कमा लाँदाखेरि आफ्नो नजरबाट तपाईँ उम्केर जानु दिनुहुन्न। कहाँ जान्छ थाहा हुन्छ तपाईँलाई, कहाँ हुन्छ थाहा छ, कहाँ हुन्छ थाहा, उम्केर जानु दिनुहुन्न। त्यस्तै परमेश्वरको वचन पनि हामी उम्केर जानु दिनु हुँदैन। बुझ्दै हुनुहुन्छ? अनि जब उम्केर जानु दिनुहुन्न नि, तपाईँको केमा? हृदयभित्र बस्छ। यो इन्क्लाइन भन्ने वर्ड नि, जस्तो इन्क्लाइन भन्ने वर्ड चाहिँ ध्यान दिएर भन्ने वर्ड हामीलाई साधारण जस्तो लाग्छ होला, तर हिब्रू त्यो मेटाफोरिकल वर्डमा तपाईँले हेर्नुभयो भने नि, कुनै कुरा यस्तो जटिल छ कि जहाँ जीवन र मृत्युको कुरा बोलिँदैछ। बुझ्दै हुनुहुन्छ? जहाँ जीवन र मृत्युको कुरा बोलिँदैछ। यदि त्यो कुरा बुझ्नुभयो भने तपाईँले जीवन पाउनुहुन्छ, तपाईँ जिउनुहुन्छ। यदि त्यो कुरा तपाईँले नसुनिकन बुझ्नु भएन भने तपाईँको जीवनमा मृत्यु आउँछ। हेर्नुहोस् है, समस्या आज हाम्रो नि बाइबल नि हामीले नबुझेर चाहिँ हो। कसरी भन्दाखेरि, कसरी हामी बुझ्दैनौँ भन्दाखेरि, आज म यहाँ वचन बोल्छु नि, ए के हो त्यो, तपाईँले इन्क्लाइन इयर तपाईँले गर्नु भएन, कानै ठाडो पारेर सुन्नु भएन, ए त्यो त भरे सुन्दा भइहाल्छ नि, ए जब ए ए भन्ने आउँछ नि, त्यसमा मृत्यु कुरा आउँदैछ प्रिय। अनि वचन कहाँ राख? त्यो हृदयभित्र गहिराइमा राख, जहाँ चाहिँ के हो, जीवनको सारा स्रोत तेरो हृदय हो, बाइबलले भन्छ। जुन कुरा यहाँबाट सबै कुराहरू प्रकट हुन्छ। विश्वास कहाँबाट प्रकट हुन्छ? विश्वास हृदयबाट प्रकट हुन्छ। अनि यहाँ बाइबलले हामीलाई के भन्दैछ? किनकि मेरो वचन पाउनेको निम्ति जीवन हो, त्यसको सारा शरीरको निम्ति के हो? स्वास्थ्य हो। के हो? स्वास्थ्य हो। संसारमा जति पनि दबाई बन्यो नि, त्यसको साइड इफेक्ट छ। त्यो खायो भने त्यो खानुपर्छ, त्यो खायो भने त्यो खायो भने त्यो खायो भने त्यो खायो भने त्यो लहरो भएर जान्छ। तर एउटै मात्र संसारमा दबाई छ that does not has side effect, कुनै पनि साइड इफेक्ट छैन। जति डोज खानुहोस्, त्यो डोजले झन् तपाईँलाई बलियो बनाउँछ। दबाई धेरै खानुहोस्, तपाईँलाई एडिक्ट बनाउँछ। यदि तपाईँलाई टाउको दुख्दैछ भने नि, केही समयको लागि इन्ड्योर गर्नुहोस्, टाइलेनोल नखाइहाल्नुहोस्। यो मेरो वाइज काउन्सिल हो। एकछिन तपाईँ खप्नुहोस्, प्रार्थना गर्नुहोस्, परमेश्वरलाई काम गर्नु दिनुहोस्। ए टाउको त्यो कपडा खायो, एक टाउको एडिक्ट हुन्छ प्रिय। परमेश्वरको वचन चाहिँ हाम्रो सारा शरीरको निम्ति के हो? स्वास्थ्य हो। अनि संसारमा कुनै पनि दबाई नि स्पेसिफिक टार्गेट गरेर बनाइएको हुन्छ। हाई ब्लड प्रेसरको दबाईले ज्वरोको जाति हुँदैन, हो किन भन्नुहोस् त? स्पेसिफिक हुन्छ, सारा शरीरको निम्ति बनाएको हुँदैन। तर एउटै मात्र कुरा छ जुन चाहिँ परमेश्वरले हाम्रो सारा शरीरको निम्ति बनाउनु भएको छ, सारा शरीरको के को? स्वास्थ्यको लागि। त्यो के हो? उहाँको वचन हो। आमेन, हालेलुया। यदि तपाईँ शारीरिक रूपमा दुर्बल हुनुहुन्छ भने परमेश्वरको वचन सधैँ अध्ययन गर्नुहोस्, परमेश्वरको वचन तपाईँले सुनिराख्नुहोस्, परमेश्वरको वचनमा तपाईँ लीन रहनुहोस् प्रिय। तपाईँको स्वास्थ्य आफै भित्रबाट बाहिर निस्किँदै आउँछ। आमेन, हालेलुया। यदि तपाईँ आजको वचनद्वारा आशिष हुनुभयो भने आउनुहोस्, प्रभुलाई हामी ठुलो तालले धन्यवाद दिन्छौँ। Thank you Jesus, hallelujah. प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।